हेलो एभ्रिवन, नमस्ते। आज चाहिँ मैले हजुरहरूको लागि मासु भन्दा नि मिठो हुने आलु र सोयाबीनको झोल तरकारीको रेसिपी चाहिँ लिएर आएकी छु। आजको यो सोयाबीनको तरकारी बनाउने तरिका एकदमै नयाँ छ, साथै यसको स्वाद चाहिँ एकदमै मिठो छ। खाँदा मासु जस्तै मिठो लाग्ने यो सोयाबीनको तरकारी चाहिँ आज म हजुरहरूलाई बनाएर देखाउने छु। पक्कै पनि हजुरहरूले आजको यो भिडियो हेरेर सोयाबीनको तरकारी बनाउन अवश्य पनि ट्राई गर्नुहोला। पक्कै पनि हजुर र हजुरहरूको फ्यामिलीलाई अवश्य पनि मनपर्नेछ। आउनुहोस्, ढिला नगरी आजको यो सोयाबीनको तरकारीको रेसिपी चाहिँ सुरु गरौँ है त। सोयाबीनलाई चाहिँ मैले आधा घन्टा पहिला नर्मल पानीमा नै मजाले भिजाएर राखेकी थिएँ। त्यसपछि 2-3 पानीले मैले यसलाई पखालिसकेकी छु। त्यसपछि चाहिँ हामीले यसको सबै पानी मजाले निथार्दै अर्को भाँडामा राख्दै जाने। छिटो बनाउँदा चाहिँ हजुरहरूले सोयाबीनलाई तातो पानीमा बोइल गर्नुहोला। अब सोयाबीनको सबै पानी निथारिसकेपछि यसमा चाहिँ म सुरुमा स्वाद अनुसार नुन राख्दैछु। त्यसै गरी एक चम्चा अदुवा र लसुनको पेस्ट राख्दैछु, साथै थोरै रातो धुलो खुर्सानी अनि 2 चम्चा जति चाहिँ दहीलाई म यसमा मिसाउन जाँदैछु। दही चाहिँ अमिलो भएको नलिनुहोला। साथै थोरै हल्दीलाई राखेर पनि मजाले सबै कुरा मिक्स हुने गरेर हामीले मिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई छोपेर हामीले साइडमा राखिदिने अनि हिट अन गरेर एउटा कडाई बसाल्ने अनि तेल तताउने। तेल तातिसकेपछि हामीले चाहिँ यसमा आलु राखेर मजाले हल्का ब्राउन हुन्जेलसम्म भुट्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ काँचो आलु नै राखेर सोयाबीनको झोल बनाउँदैछु। हजुरहरूलाई उसिनेको आलु राख्ने इच्छा छ भने उसिनेको आलु राखेर पनि यो सोयाबीनको झोल चाहिँ पकाउन सक्नुहुनेछ। आलु चाहिँ यत्तिको रातो रातो भइसकेको छ। अब चाहिँ म यसलाई झिक्न जाँदैछु। यसरी फ्राई गर्दा आलु चाहिँ लगभग 50% जति चाहिँ मजाले पाक्छ। अब यो बचेकै तेलमा हामीले चाहिँ सोयाबीनलाई राखेर नि भुट्ने। सादा सोयाबीनलाई भुटेर तरकारी बनाउनु भन्दा यसरी हल्का मरमसलाहरू राखेर तरकारी पकाउँदा सोयाबीनको स्वाद चाहिँ एकदमै मिठो आउने भएको कारणले मैले चाहिँ यसरी पकाएकी छु। हजुरहरूले पनि पक्कै पनि यसरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। सोयाबीनमा यतिको कलर आइसकेपछि सोयाबीनलाई पनि मैले झिकेँ। अब यो बचेकै तेलमा हामीले चाहिँ थोरै जिरालाई फुराउने अनि एउटा तेजपत्ता अनि एउटा रातो सुकेको खुर्सानीलाई राखिदिने। यी सबै कुरालाई राम्ररी फुराइसकेपछि चप गरेको प्याजलाई म राख्न जाँदैछु। अब यो प्याजलाई चाहिँ हामीले मजाले भुट्नुपर्ने हुन्छ जबसम्म यो रातो रातो हुँदैन। प्याजलाई जति राम्ररी भुट्यौँ तरकारीको स्वाद पनि त्यति नै मिठो हुने भएको कारणले यतिको रातो हुन्जेलसम्म अवश्य पनि भुट्नुहोला। प्याज यतिको भइसकेपछि अब मैले एक चम्चा यसमा अदुवा लसुनको पेस्ट राखेँ। त्यसै गरी कतिको पिरो खान रुचाउनुहुनेछ त्यही अनुसार रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन, हल्दी अनि जिरा र धनियाँको धुलो अनि मिट मसला साथै करी पाउडर। मिट मसला राखेर अवश्य पनि यो सोयाबीनको तरकारी पकाउनु होला। यसले चाहिँ तरकारीको स्वाद एकदमै मिठो आउँछ। अब मसलालाई केही बेर पकाएपछि मैले चाहिँ यसमा टमाटर राख्न जाँदैछु। दुईवटा टमाटरलाई चाहिँ मैले पिसेर एड गरेकी छु। मलाई चाहिँ हैन, यानि कि हाम्रो फ्यामिलीमा जसलाई पनि ग्रेभी अलि गाढा भएको नै मन पराउनुहुन्छ, त्यही भएर चाहिँ टमाटर मैले पिसेर एड गरेँ। अहिलेको टमाटर यत्तिकै राख्दा खासै राम्ररी गल्दैन। हजुरहरूलाई काटेकै टमाटर मनपर्छ भने टमाटर काटेर पनि यसमा एड गर्न सक्नुहुनेछ। मसलाहरूलाई चाहिँ मजाले मिक्स गरिसकेपछि कभर गरेर हामीले यसलाई लगभग 5-6 मिनट जति चाहिँ पकाउने। जबसम्म मसलाहरूबाट तेल सेपरेट हुँदैन तबसम्म हामीले पकाउनु पर्ने हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ मसलाहरूबाट हल्का हल्का तेल चाहिँ सेपरेट भइसकेको छ। अब चाहिँ हाम्रो मसला पाकेर रेडी भयो। अब यति बेला हामीले अघि नै भुटेर राखेको सोयाबीन र आलुलाई एड गर्न जाँदैछौँ। अब एकपल्ट राम्ररी मिक्स गरिदिने, सबै मसलाहरू मिक्स हुने गरेर। तरकारीहरूमा मजाले मसला चाहिँ मिक्स भइसकेको छ। अब चाहिँ म यसमा झोल एड गर्न जाँदैछु। झोल चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार एड गर्नुहोला। मैले चाहिँ यसमा ठ्याक्क आधा लिटर जति पानी एड गरेकी छु।
जुन भाँडामा हामीले चाहिँ सोयाबीन मिक्स गरेका थियौँ त्यसमा हल्का मसला लागेको थियो, ती मसलाहरूलाई किन फाल्ने भनेर त्यसैमा पानी एड गरेर मैले चाहिँ यो तरकारीमा एड गर्न जाँदैछु। झोल राखिसकेपछि सबै कुरालाई राम्ररी मिक्स गरिदिने अनि मिडियम हिटमा हामीले चाहिँ यसलाई कभर गरेर 4-5 मिनट जति पकाएपछि हाम्रो तरकारी चाहिँ पाकेर रेडी हुन्छ। अलरेडी हामीले चाहिँ आलुलाई मजाले फ्राई गरिसकेको हुनाले अलरेडी आलु पाकिसकेको थियो, त्यही भएर धेरै समय चाहिँ हामीलाई यो तरकारी पकाउन अब लाग्दैन। ल हेर्नुहोस् त, हाम्रो तरकारी बनिसकेपछि कस्तो मिठो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। हजुरहरूले पनि अवश्य यसरी बनाएर ट्राई गर्नुहोला। हजुरहरूलाई अनि यो तरकारी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि हजुरहरूले भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।